अध्ययनकै लागि 16 वर्षमा 33.5 अर्ब खर्च गरिसकेको पूर्व पश्चिम रेलमार्ग परियोजनाबाट सरकार पछि हटेको छ। आगामी आर्थिक वर्ष 2082-83को बजेट मार्फत सरकारले रेलमार्ग निर्माण परियोजनाका लागि रोक्का गरेर राखेको काँकडभिट्टा इनरुवा खण्डको जग्गा फुकुवा गर्ने घोषणा गर्यो। झापा सुनसरी खण्डको विस्तृत अध्ययन प्रतिवेदन र जग्गा अधिग्रहणको प्रक्रियाका लागि मात्रै 50 करोड खर्च भइसकेको छ भने मेचीदेखि महाकालीसम्मकै डिपिआरका लागि 4 अर्ब खर्च भइसकेको छ। तर अब यो निर्णयसँगै सरकार रेलमार्ग निर्माण प्रक्रियाबाट पछि हटेको प्रष्ट देखिन्छ। केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा 2077मा जग्गा अधिग्रहण प्रक्रिया सुरु भएकोमा हाल ओली नै प्रधानमन्त्री भएका बेला योजना काटियो। सरकार अब रेलमार्ग निर्माणबारे रणनीति फेर्ने गृह कार्यमा लागेको छ।
हामीसँग जनतालाई मुआवजा दिने पैसा पनि नहुने, अनि काम पनि थाल्न नसकिने, अनि मुआवजा दिए पनि त्यो चाहिँ काम थाल्ने स्थिति पनि नहुने बजेटको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि के गर्ने त भन्दा विभिन्न विकल्पहरूको बारेमा छलफल गर्दै जाँदा हामीले अब बिस्तारै गर्ने हो, यो हामीले गर्ने नै हो, तर हामी अहिले तत्कालीन गर्न सक्दैनौँ।